आज बिहान 9:55 बजे पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान मुस्ताङको लेतेमा दुर्घटना भएको भनेर व्यापक समाचारहरू, स्ट्याटसहरू फेसबुकमा भाइरल भएका छन्। तर हालसम्म चाहिँ विमान पत्ता लागेको छैन, कहाँ दुर्घटना भएको हो या सम्पर्कविहीन भएको हो अहिलेसम्म पत्ता लागेको छैन। लेतेसम्म सम्पर्कमा रहेको जहाज चाहिँ लेतेमा पुगेपछि सम्पर्कविहीन भएको ले चाहिँ त्यही आसपासमा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि अहिलेसम्म त्यो पुष्टि भएको छैन। दिउँसोको 1 बजेको छ यति बेला। त्यहाँ अहिले पनि सिमसिम पानी परिरहेको छ र एकदम बाक्लो बादल लागेको छ, हुस्सु लागेको छ, जसको कारणले गर्दाखेरि हेलिकप्टरले समेत खोज्न सकेको अवस्था छैन। अन्नपूर्ण संरक्षण क्षेत्र रहेको त्यो क्षेत्रमा एकदम ठुलो घना जंगल रहेकोले गर्दाखेरि स्थानीयवासी र प्रहरीलाई समेत त्यहाँ खोज्नको लागि हम्मी हम्मी परेको छ। निकै ठुलो जंगल रहेको हामीले खबर प्राप्त गरेका छौँ। लेतेका वडा अध्यक्ष सहित हामीले मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा लगायतका टिमसँग हामीले सम्पर्क गरेका थियौँ। थासाङ गाउँपालिकाका अध्यक्ष नागेन्द्र सुवेदी, थासाङ गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत नगेन्द्र सुवेदी सहित का वडाध्यक्ष हरिगोचन लगायतलाई बुझ्दाखेरि त्यहाँ दुर्घटना अहिलेसम्म प्राप्त नभएको भन्ने छ। अनावश्यक समाचार चाहिँ छिटो समाचार सम्प्रेषण गर्ने बहानामा चाहिँ अनावश्यक र गलत समाचार सम्प्रेषण नगर्नु हुन हामी अनुरोध गर्छौँ। हामी आशा गर्छौँ, हामी अपेक्षा गर्छौँ र हामी प्रार्थना गर्छौँ विमान दुर्घटना नभएको होस् र त्यस विमानमा सवार सबै सकुशल रहेको जानकारी सुन्न पाइयोस्। यति मात्रै कामना गर्न सक्छौँ।